नेपालको प्राङ्गारिक मल क्षेत्रमा स्पष्ट नीतिको अभाव, खुला सीमाना र अव्यवहारिक गुणस्तर मापदण्डका कारण उद्योगीहरूले गम्भीर समस्या भोग्नु परेको बताए। प्राङ्गारिक मल उद्योगले कच्चा पदार्थको आपूर्ति, भण्डारण र बजारीकरणमा विभिन्न समस्या भोग्नु परेको सरोकारवालाहरूको भनाइ छ। माटोको उत्पादकत्वमा ह्रास आइरहेको र रासायनिक मलको प्रभावकारिता घट्दै गएको भन्दै सरोकारवालाहरूले बायोचार उत्पादन र प्रयोगलाई प्राथमिकता दिन सरकारसँग माग गरेका हुन्। ग्रो मोर फर्टिलाइजरका संचालक सिद्धार्थ अग्रवालले स्वदेशी प्राङ्गारिक मल उद्योगले झेल्नु परेका विभिन्न कठिनाईहरूबारे चर्चा गर्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। अग्रवालका अनुसार खुला सिमानाका कारण भन्सार प्रक्रिया बाहिरबाट अवैध रूपमा भित्रने र नेपालमा सूचीकृत नभएका मलहरूले बजारमा अन्यल सिर्जना गरेका छन्। यस्ता गुणस्तरहीन मलको प्रयोगबाट अपेक्षित नतिजा नआउँदा किसानमा सबै प्रकारका प्राङ्गारिक मलप्रति अविश्वास पैदा भएको उनको तर्क छ। सरकारले जारी गरेको प्राङ्गारिक मल सुदृढीकरण निर्देशिका 2078ले तोकेको गुणस्तर मापदण्ड व्यावहारिक नभएको अग्रवालको भनाइ छ। अग्रवालका अनुसार तयारी मल आयात गर्दा भन्सार र मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने व्यवस्था छ।
किसानहरूले चाहिँ अब कुन प्राङ्गारिक के हो भन्ने कुरा चाहिँ छुट्याउन अलिकति गाह्रो छ, किनभने बजारै त्यस्तै छ। अब किनभने खुला सीमाना छ, अब चाहिँ भन्सारबाट पनि विभिन्न तरिकाले चाहिँ मलहरू चाहिँ इम्पोर्ट भइरहेको छ, जुन मल चाहिँ अब के हो के होइन भन्नेमै छ, जुन चाहिँ नेपालमा सूचीकृतहरू पनि छैनन्। र यसले गर्दा पनि किसानहरूमा चाहिँ के छ भने मल चाहिँ प्रयोग गर्ने तर रिजल्ट नआउँदाखेरि सबै मल उस्तै हो कि भन्नेले गर्दा हामीमा समस्या छ।
हाम्रो उन्नत प्राङ्गारिक मल उद्योगका संस्थापक राजीव खड्काले प्राङ्गारिक मल क्षेत्रका विद्यमान चुनौतीहरू औल्याउँदै सरकारले रासायनिक मलमा जस्तै प्राङ्गारिक मलमा पनि अनुदानको व्यवस्था गर्नुपर्ने माग गरे। खड्काका अनुसार प्राङ्गारिक मल उत्पादनका लागि आवश्यक पर्ने जैविक कच्चा पदार्थको नियमित, गुणस्तरीय र लागत प्रभावी आपूर्ति सुनिश्चित गर्नु मुख्य चुनौतीको रूपमा रहेको छ। यसका साथै उत्पादित मलको उचित भण्डारण, नमी, मोइस्चर नियन्त्रण, प्याकेजिङ र ढुवानी व्यवस्थापनमा समेत समस्या देखिएका छन्। खड्काले गुणस्तर मापदण्डको परिमार्जन, लेबलिङ र किसानहरूलाई प्राङ्गारिक मलको सही प्रयोग सम्बन्धी प्राविधिक जानकारी उपलब्ध गराउने कार्यलाई थप सुदृढ बनाउनु पर्नेमा समेत जोड़ दिएका छन्।
प्राङ्गारिक मलका मल क्षेत्रका प्रमुख अवस्था र चुनौतीहरू: कच्चा पदार्थ, जैविक कच्चा पदार्थ नियमित गुणस्तरीय लागत प्रभावी आपूर्ति सुनिश्चित गर्नुपर्नेछ। भण्डारणमा उचित भण्डारण, नमी नियन्त्रण, प्याकेजिङ र ढुवानी व्यवस्थापनको अलिकति त्यसमा समस्या छ। जस्तो हामीले पनि दैनिक 5000 मेट्रिक टन उत्पादन गऱ्यौँ भने हाम्रो क्षमता फुल फेसमै 15,000 मेट्रिक टन दानामा मल उत्पादन गर्दै गयौँ भने हामीसँग भण्डारणको लागि क्षमता छैन र त्यसको लागि चाहिँ हामी यही आजको छलफल मार्फत नेपाल सरकारले यदि हामीलाई परदेशमा एटलिस्ट गोदाम भाडै तिरेर राख्न पाउने पनि बनाइदिए एकदम सरल हुने थियो भन्ने आशा राखेका छौँ।
कुञ्जना एग्रो पोल्ट्री सप्लिमेन्ट प्रालीले स्वदेशी प्रविधिको प्रयोग गरी घर घरमै उच्च गुणस्तरको प्राङ्गारिक मल उत्पादन गर्न सकिने दावी गरेको छ। नेपालमा कृषि अनुसन्धानको अभाव भइरहेको सन्दर्भमा संस्थाले हिमालय एनपीके मदर ब्याक्टेरिया मार्फत रासायनिक मलको विकल्प प्रस्तुत गरेको हो। कुञ्जना एग्रोका संचालक सीवी नेपालीका अनुसार सरकारले आवश्यक सहयोग र समन्वय गरेमा प्रत्येक किसानलाई मलको सट्टा मलको बिउ, जीवाणु र बनाउने विधि उपलब्ध गराउन सकिनेछ। यस प्रविधिबाट किसानले आफ्नै घरमा मल तयार गर्न सक्ने र यसले देशलाई मलमा आत्मनिर्भर बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे।
यो नेपालमा रिसर्च छैन, रिसर्च छैन भन्नुभएको छ। हामी रिसर्च गर्न तयार छौँ, दिनुहोस् हामीलाई कुन समस्या छ त्यही समस्याको समाधान निकालिदिन्छौँ। अहिले केमिकलसँग हामी जुझ्न सक्दैनौँ भन्ने कुराहरूलाई आउनुभयो भने म साँच्चै आज मन्त्रालयले थोरै मात्रै सपोर्ट गरिदिनुहोस्, हामी घर घरमा मल उत्पादन गराइदिन सक्छौँ। हामी मल होइन मलको बिउ दिन्छौँ। मल दिएर सम्भव छैन, नेपालमा मल बेचेर सम्भव छैन। हरेक घर घरमा तपाईँको बिउ दिनुपर्छ र विधि दिनुपर्छ। हाम्रो नीति नै त्यही हो, हाम्रो कुञ्जनाको नीति नै त्यो हो।
गोरखाली बायोचार उद्योग प्रणालीका प्रतिनिधिले माटोको बिग्रदो अवस्था सुधार्न बायोचार एक निर्विकल्प औद्योगिक समाधान भएको उल्लेख गरे। प्रतिनिधिका अनुसार नेपालको माटोमा हुनुपर्ने न्यूनतम 4% प्राङ्गारिक पदार्थको मात्रा हाल घटेर 1% भन्दा तल पुगिसकेको छ। यसले गर्दा माटोको उर्वरा शक्ति कमजोर भई रासायनिक मलको प्रयोग हरेक सिजन बढाउनु पर्ने बाध्यता सिर्जना भएको छ।
हाल सञ्चालनमा रहेको गोरखकाली बायोचार उद्योगको कुल लगानी 20 करोड रुपैयाँ रहेको र यसको दैनिक 25 टनसम्म बायोचार फर्टिलाइजर उत्पादन गर्ने क्षमता रहेको छ।
हामी आजको दिनमा फर्टिलाइजर भनेको हामी सिम्पली केमिकल फर्टिलाइजरलाई मात्र मानिरहेछौँ र केमिकल फर्टिलाइजर पनि अहिले सरले पनि मेन्सन गर्नुभयो, यसको चाहिँ इफिसियन्सी दिनौदिन अथवा हरेक पटकको युजमा घटिरहेछ। 3-3 महिनाको खेतीमा नि हामी हरेक पटक युरिया अझ क्वान्टिटी बढाएर हाल्न परिरहेछ। भनेको माटोमा चाहिँ कुनै पनि चिज होल्ड हुनेवालै छैन। त्यो नि किन भन्दाखेरि सोइलमा जुन अर्ग्यानिक म्याटर हुनुपर्थ्यो, अर्ग्यानिक म्याटर जुन 4%को लेभलमा हुनुपर्ने अर्ग्यानिक म्याटर लेस देन 1मा पुगिसक्यो। भनेको त्यसमा चाहिँ हाम्रो जुन एग्रिकल्चर यो जेनरल लेभलमा चाहिँ पोसिबल यो जुन फर्टाइल ल्यान्ड चाहिँ मानिँदैन त्यसलाई। र यसमा चाहिँ हाम्रो जुन केमिकल फर्टिलाइजरमा हामी 100% इम्पोर्ट डिपेन्डेन्ट छौँ।
उद्योगका तर्फबाट बायोचारको उचित नीति निर्माण, किसानका लागि अनुदानको स्पष्ट मोडल, गुणस्तर मापदण्ड निर्धारण र आधिकारिक परीक्षण प्रमाणपत्रको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। साथै बायोचारको प्रयोगबारे किसानलाई तालिम र सचेतना प्रदान गर्न सरकारी सहयोगको अपेक्षा समेत कम्पनीले गरेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।